तब यी कुरा कहाँबाट समझमा आउँछ, कहाँबाट बुझिन्छ? बडा अप्ठ्यारो छ यी कुरा त। त्यसबाट अलिकति बाहिर भएर हामीले बुझ्ने हो भने मात्रै परमात्माको त्यो रसस्वादन हामीले पाइन्छ। तब भारतका बडा विद्वान रसखान कवि थिए। ती रसखान कविले भन्छन्, रसखान अपने प्रभु को यूं भजिए जैसे नागर को चित्त गागर में। ईश्वरको भजन कसरी गर्ने? के बिहानबाट सबै कुरो त्याग दिने, छोरा छोरी अथवा घरमा रहेका घरका गृह धन्दा कामहरू सबै त्याग दिने, मात्रै भगवान राम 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 जप्ने, शिव शिव जप्ने? त होइन होइन, त्यसो गर्ने होइन, त्यसो गर्नु पर्दैन। फेरि सम्पूर्ण काममा लागिराख्नुहोस्, लागिराख्नुहोस्। घरमा बिहान उठेर आफ्ना काम पनि गर्ने, आफ्ना सम्पूर्ण कर्म गर्ने, तर कर्म गर्दा गर्दै पनि आफ्नो चित्तवृत्ति, आफ्नो मन कहाँ अर्पण गर्ने? आफ्नो मन अर्पण गर्ने ईश्वरप्रति। जसरी पहिला पहिला पँधेरोमा पहाडमा बस्दाखेरि आमाहरूले पँधेरो जाने गर्नुहुन्थ्यो होला, होइन, पानी भर्नको लागि गाग्री च्यापेर। यसै गरी भारतमा पनि राजस्थान, हरियाणा जुन राज्यहरू छन् त्यसमा पनि दिदीबहिनी आमाहरूले माटाको घैँटो लिएर पानी भर्न जान्थे पुरानो समयमा। त्यो पानी भर्न जाँदाखेरि त्यो घैँटो शिरमा राख्थे, टाउकोमा। हजुरले अहिले सोसल मिडिया, युट्युबमा, फेसबुकमा अनेक प्रकारका फिल्महरूमा है, मुभीहरूमा देख्न सक्नुहुन्छ, ती सबै दृश्यहरू देखाउँछन् कहिले कहिले। तब त्यो घैँटो टाउकोमा राखेर आउँछन्, ती अनेक 8-10 जना मिलेर जान्छन् र त्यहाँबाट आउँदा त्यो घैँटोलाई टाउकोमा पक्रेका पनि हुँदैनन्, समातेका हुँदैनन्, हिँडिराखेका छन्, कुरा पनि गरेका छन्, व्यवहारिक चर्चा गरिराखेका छन्, तर सबै ध्यान कहाँ छ? टाउकोमा राखेको त्यो घैँटोमा। कहीँ फुट्छ कि भनेर, कहीँ झर्छ कि, कहीँ पानी खस्छ कि, कहीँ छचल्किन्छ कि। त्यसै गरी सम्पूर्ण व्यवहारमा त हामी सबै लाग्नुपर्छ, तर कहीँ हामी भित्रबाट ईश्वरको ध्यान हट्छ कि भनेर आफ्नो चित्तवृत्ति त्यहीँ समाहित गर्ने। जसै नागरको चित्त गागरमा, जसरी ती स्त्रीका, ती महिलाका सम्पूर्ण चित्तवृत्तिहरू त्यो गाग्रीमा लागेको छ, त्यो घैँटोमा लागेको छ, त्यसै गरी अब अर्को साधारण उदाहरण म हजुरलाई दिन्छु। घरमा सानो बालक, जब सानो 1-1.5 वर्षको बच्चा यताउता ताते गर्दै हिँड्छ आँगनमा, तब एकतिर कहीँ चुलो पनि जलेको होला, कहीँ भैँसी गाईलाई दिन कुँडो पनि जताउँदै हुनुहुन्छ होला, कहीँ खाल्टो पनि होला, कहीँ पानी पनि होला। आमाहरूले घरको धन्दा काम धन्दा पनि लागिराख्नुहुन्छ, तर चित्त कहाँ हुन्छ? बाबु कता गयो खै हेरौँ है, ऊ त्यहाँ खेलिरहेछ, ल ठिकै छ, यता काम गर। मन चित्त कहाँ हुन्छ? त्यो बच्चामा हुन्छ। काम घरमा गरे तापनि मन कहाँ हुन्छ? चित्तमा। त्यसै गरी हामीले सम्पूर्ण प्रकारका घर गृहस्थी, किन भन्दा हामी तपाईँ सबै गृहस्थी छौँ। एकदम बाबाजी बनेर पनि हिँड्न सकिँदैन, सब त्याग गरेर कहाँ जाने, भाग्नु कहाँ छ, जानु कहाँ छ, त्यो सकिँदैन। तसर्थ घरमा रहेर घर नै तीर्थ छ। यदि हजुरको मनमा परमात्माको भाव छ, परमात्माका विचारहरू चिन्तनहरू मनमा छ भने त्यो घर नै पवित्र तीर्थ छ। तसर्थ घरमा रहेर नै जसरी त्यो बालकको प्रति हाम्रो चित्त आकर्षित भइरहेको छ बार बार, त्यसै गरी यो मनमा अन्त जता जता हाम्रा शरीरद्वारा इन्द्रियद्वारा कर्म गरे तापनि मनको चित्तवृत्ति त्यो बालकलाई हेरे जस्तै ईश्वरप्रति समर्पित रहनुपर्छ। एउटा प्रसङ्ग छ भागवतमा, यानि यानि ह गीतानि तद्बाल चरितानि च दधि निर्मन्थने काले स्मरन्ति तान्य गायत। यशोदा मैयाले, श्री कृष्णकी आमाले बिहान बिहान दही मन्थन गर्थिन्। के को लागि? भगवान कृष्णले त्यो दही बडा मन पराउँछन् र दही फेरि त्यसबाट नौनी घिउ आउँछ, त्यो तत्त्व खानको लागि, नौनी घिउ खानको लागि बिहान बिहान मैया नौनी घिउ देऊ न भनेर मेरो बाबुले माग्छन्, त्यही भएर म छिटो छिटो गर्छु भनेर दही मन्थन गर्थिन्। तर मन्थन गर्ने बेलामा यानि यानि ह गीतानि तद बालक चरितानि च, भगवानले जुन जुन लीला गरेका छन्, पूतनालाई मारे, शकटासुरलाई मारे, तृणावर्तलाई मारे, अनेक प्रकारका राक्षसहरूलाई मारे, अनेक प्रकारका लीला गर्छन्, बाछा चराउँछन्, गाई चराउँछन्, वृन्दावनको गलीमा नाङ्गै पाउँ घुम्छन्, कहिले कुनै गोपिनीको दही मोहीको ठेकी फुटाइदिन्छन्, कहिले माखन चोरेर खान्छन्। ती सम्पूर्ण चरित्रहरू उनले मुखबाट गाइराखेकी छन्। यानि यानि ह गीतानि तद बाल चरितानि च, बाल चरित्र मुखबाट गीत बनाएर गाउँछिन्। र फेरि मुखले बाचाले के गरिन्, वाणीले के गरिन्, भगवानलाई सम्झिन्छन्। र फेरि कर्म के को लागि छ, हातबाट कर्म के को लागि गरेकी छन् कि कन्हैयाले, भगवान कृष्णले, उनका पुत्रले माखन माग्छन् भनेर उनैको लागि माखन तयार पार्दैछिन्, नौली घिउ। त वाणीले पनि उनैको चिन्तन छ, कर्म पनि उनैको छ। फेरि मन क्रम वचनबाट, तिनैबाट मनमा ऊ समाहित छन्। अब हामीले कर्म घरका गरे पनि, वचन हामीले अरूसँग बोले तापनि कमसेकम मनमा उनको सद्भाव, उनको कृपा, उनका चिन्तनहरू त आउनु पर्यो नि, पर्यो कि परेन? तब मनमा मन एव मनुष्याणाम कारण बन्ध मोक्ष। यो मन नै बन्धनको कारण हो हजुर। यो मनले नै बर्बाद पार्छ, मनले नै एकदम आनन्द गराउँछ। त्यही भएर मनलाई काबु गर्नुपर्छ। मन बडा चञ्चल छ, मन हावाको गतिभन्दा तेज दगुर्छ यो मन। त्यही भएर मनलाई निश्चित रूपले काबु गर्न सक्नुपर्छ। मनले मानेपछि सबै छ, मनले नमानेपछि केही पनि छैन। बोलो भक्तवत्सल भगवानको
जय जय हो।
त्यही भएर मनमा विजय पाउने प्रयास गर्ने, मनलाई निग्रह गर्ने। अब मनलाई निग्रह गर्ने कुनै उपाय छ त? छैन महाराज। अब मैले हजुरलाई उपाय बताउँछु। यद्यपि मनको कुनै उपाय छैन, यो मनलाई निरोध गर्ने, रोक्न सकिन्छ। कसरी रोक्ने त? एउटा राजासँग एउटा अत्यन्तै प्यारो, राजाले माया गर्ने बाख्रो थियो। बोलो राधे राधे।
राधे राधे।
एउटा राजासँग एउटा बाख्रो। यो यी कथाहरू यस्ता भएका छन् भएका छैनन्, ती रूपक कथा हुन् है, उदाहरणको लागि मात्रै भनिएको, यस्तो रहेछ भनेर विश्वास नगर्नुहोला। यो उदाहरण सम्झाउनको लागि उदाहरण मात्रै हो। एउटा राजासँग एउटा बाख्रो रहेछ। अब राजाले खुब माया गर्ने त्यो बाख्रोलाई, रात दिन आफ्नै हातले घाँस काट्ने, हजारौँ नोकर चाकर छन् तापनि राजाले आफ्नै हातले घाँस काट्ने, आफ्नै हातले उसलाई खुवाउने, खुब प्रकारले आफूसँग चाहिँ आफ्नै कोठाको छेउमा उसको सानो बाख्रा बस्ने ठाउँ खोर बनाइदिने, बडा माया गर्ने। सैनिकहरूलाई 50 पटक सोध्ने, मेरो बाख्रोले के गरेको छ, के खायो कि खाएन, यसो गर उसो गर, खुब नुहाइदिने धुवाइदिने, बडा साफ सुथरो राख्ने। राजाले धेरै समय त्यो बाख्रो पाल्यो, तर खुब घाँस खुवाउँथ्यो। अब पशुको वृत्ति चञ्चल हुन्छ। पशु कस्तो हुन्छ? चञ्चल एकदम। जति खुवायो त्यति उसको पेट भरिएको छैन, भोकै देखिने, जे दियो खाली मुख लम्काउने, खाइहाल्ने। राजालाई बडा हैरान भयो मनमा, यसो विचार गरौँ, यति प्रयास गर्दा पनि यस बाख्राको पेट भर्न मैले सकिनँ, अब कहाँ जाने होला, के गर्ने होला। तब सबै नगरमा हल्ला गराइदियो कि जसले महाराजाको यो बाख्रोको पेट भरिदिन्छ, पूर्ण रूपले बाख्रोलाई अगाउन हाल्छ, त्यसलाई चाहिँ महाराजले सुनका असरफी यानि सुनका पैसाहरू, पहिला पहिला सुन सुवर्ण धातुका पैसाहरू चल्थे, त्यो सुनका मोहरहरू दिनुहुन्छ। अब त महाराज सब नगरवासीहरू प्रयास गर्नका लागि आउन थाले अगाडि अगाडि, महाराज म गर्छु, महाराज म गर्छु। प्रयास पनि गरे, कसैले भर्न सकेन। एउटा गुरु, एउटा सन्त त्यो बाटोबाट जाँदै थिए। जब ती गुरुले थाहा पाए कि राजाले यस्तो शर्त राखेका छन्, तब ती गुरुले के गरे, राजन म प्रयास गर्छु, एक दिनको लागि यो बाख्रो मलाई प्रदान गर, एक दिनको लागि। अब राजाले अत्यन्तै माया गर्थे, होइन होइन राजा चिन्ता नगर, तिम्रो बाख्रोलाई मैले केही हुन दिन्न, म बाचा बन्धन गर्छु, तर यसको पेट भर्नको लागि एक दिन म लिएर जान्छु, मेरो भनेको मान। अब त महाराज राजाले आफ्नो मुटुमा ढुङ्गो राखेर, हुन्छ महाराज एक दिनको लागि म हजुरलाई अर्पण गरेँ मेरो प्यारो बाख्रो। अब त राजा ती सन्तले, ती गुरुले आफ्नो कुटियामा लिएर गए। अब जङ्गलबाट बडा बाख्रोले खाने जुन घाँस हुन्छ सब लिएर आयो, खुब खुवाए महाराज। त्यही बेलामा त्यो पहाडतिर पाइन्छ नि सिस्नो, होइन, सिस्नोको एउटा सिर्कनो पनि काटेर ल्याएछन् महाराज, अलि लामो। खुब खुवाए, खुवाइसकेपछि जब पेट भरियो, ती सन्तले गुरुले थाहा पाए अब यो बाख्रोको पेट भरियो है भन्ने थाहा पाएपछि एउटा हातमा चाहिँ घाँसको डालो लिएछन्, देखाएछन्। देखाउँदा बित्तिकै जब ऊ मुख पेट भरिएको बेला पनि जब मुख उतातिर गर्थ्यो घाँसतिर, तब त्यही सिर्कनाले मुखमा स्वाट्ट हान्दा रहेछन्।
फेरि यता अर्को हातले देखाउँछन्, अर्कोतिर फर्किन्छ बाख्रो, त्यही बेला फेरि अर्को हातले त्यो सिर्कनो हाने, डन्डा हान्न थाले। गर्दा गर्दै बिहानबाट साँझ भइसक्यो। बाख्रोले बुझ्न थाल्यो, यो बुढाले मलाई मारेर छाड्छ, खान दिँदैन, अब म खान्न पनि भन्ने बाख्रोले विचार गरेछ। यस प्रकार खुब प्रयास गर्दा गर्दै अर्कन दिन रातभरि पनि त्यही प्रयास चलिराख्यो। र अर्कन दिन बिहानको बेलामा अब हिजो पो टन्न खाएको थियो, अर्कन दिन त बाख्रो त एकदम भोकै छ, केही खाएकै छैन। रातभरि दिनभरि ती गुरुले डन्डा मात्रै हान्छन् मुखमा, खाना त केही दिएका छैनन्। बाख्रोले बुझिसक्यो, यी बुढाले मलाई मेरो प्राण लिन्छन् तर खान दिन्नन्, म पनि खान्न। अब अर्कन दिन राजाको नेरी अगाडि लिएर गएर, राजा तिम्रो बाख्रोको पेट मैले भरेको छु, तिमीले परीक्षा गर। अब राजा महाराज यसो हेर्छ, बाख्रो त एकदम भोकै छ, पेट पच्किएको छ, केही पनि देखिँदैन। अरे महाराज हजुरले कसरी भन्नुहुन्छ यो भोको छैन भनेर, अगाएको छ भनेर, यसमा त केही पनि छैन। अरे राजा जाऊ न जाऊ, घाँस लिएर आऊ, धेरै कुरा नगराऊ, छिटो छिटो परीक्षा गर। अब त राजाले महाराज तुरन्त नै घाँसको मुठो लिएर आए। लिएर आउँदा बित्तिकै घाँस जब बाख्रोको अगाडि देखाउन थाले, त्यही बेलामा ती सन्तले त्यो सानो छडी जुन सिर्कनो थियो त्यो पनि यसो छेउबाट देखाउँछन्, नहानिकन अगाडि यसो देखाउँछन्। बाख्रोले बुझ्यो यो बुढो यहाँ पनि छ, यसले मारिहाल्छ, म खान्न। अब त बाख्रोले टाउको यता घुमाउँछ, यसरी गर्छन्, राजाले दिन्छन्, टाउको यता घुमाउँछ, यसरी दिन्छन्, यता घुमाउँछ, त्यो घाँस खाएन। घाँस नखाएको देख्दा त ऋषि राजा त छक्क पऱ्यो, अरे महाराज कुन जादु गरिदिनु भयो हजुरले यसरी, यो के भयो, बाख्रोले किन खाँदैन? तब ती ऋषिले सम्झाए, अरे राजा यो बाख्रोको चित्तवृत्ति चञ्चल छ, यसको जति पेट भरे तापनि यसको चित्तवृत्ति चञ्चल हुनको कारणले यसले आफूले भरेको पेटमा पनि केही न केही ग्रहण खान खोजिरहेको हुन्छ। तसर्थ राजन यी पशुलाई सम्झाउन सकिँदैन, यिनलाई सम्झाउने, यिनलाई निग्रह गर्ने त एउटै उपाय छ, के भन्दा समय समयमा ध्यान राखेर भोजन मात्रै गराउने, अत्यधिक खाएको छ भनेर खुवाएको खुवाइ गराउनु हुँदैन। अब यो कथा बडा रूपक छ, बडा राम्रो छ। यसले के भन्न खोजेको यो कथाले? यसको आध्यात्मिक भाव पनि यो हो कि हामीले आफ्ना कर्मेन्द्रिय ज्ञानेन्द्रियलाई रात दिन खुवाएका खुवाइ छौँ। बोलो राधे राधे।
राधे राधे।
हाम्रा ज्ञानेन्द्रियद्वारा रात दिन हामीले खाएका खाइ छौँ महाराज। आँखाले राम्रो कुरो हेर्न खोज्छ, रात दिन उसलाई एकदम सुन्दर वस्तु देखाउँछौँ। कानले आफ्नो प्रशंसा खोज्न सुन्न खोज्छ, त्यो प्रशंसा मात्रै दिएका छौँ। नाकले सुगन्धित कुरा, एकदम सुन्दर वासना आउने कुरा सुन्न खोज्छ, त्यही नाकलाई दिइरहेका छौँ। त्वचाले अनेक विषय वासनामा स्पर्श चाहन्छ, त्यही दिइरहेका छौँ। यसै प्रकार यो जिब्रोले, जिह्वाले स्वाद खोज्छ। आज पनिर लिएर आएर खुब शाही पनिर बनाइयो महाराज, भोलि फेरि अर्को के आइटम छ, मसरुमको आइटम छ महाराज, पर्सि त महाराज यी दुवैले काम चलेन, अब त दसैँ पनि आउन थालेको छ, एउटा त सिँगै ढलाउनु पर्ला नि। अब भन त त्यो स्वादको लागि नै के के छ सब महाराज, स्वादको कारण रात दिन स्वाद इन्द्रियहरूले हामीलाई लुटिराखेका छौँ, हामी पनि लुटिराखेका छौँ। यस प्रकारले हामीभित्र अनेक प्रकारका चित्तवृत्ति अस्थिर हुनको कारणले हामीभित्र समाहित भएको छैन। यो चित्तवृत्ति चञ्चल हुनको कारणले हामीले अनेक प्रकारका यिनैको पासमा बन्धनमा बाँधिएर चित्तवृत्ति स्थिर भएका छैनन्। त्यही भएर साधु सन्तहरूले, गुरुजनहरूले, मान्यजनहरूले भन्ने गर्नुहुन्छ, चित्तवृत्तिलाई शान्त पार्नको लागि एउटै उपाय छ। के गर्ने? त्यहाँ त साधुले बाख्राको मुखमा सिर्कनो डन्डा हानेर अलिकति त्यसलाई साधनामा रत गर्थे, तर यहाँ त गुरुका वचनामृतका डन्डा हान्नु, गुरुका सत्सङ्गको अमृतबाट उसलाई सजाउने, उसलाई सम्हार्ने, उसलाई अनुशासन देखाउने प्रयास गर्नु, अरू कुनै उपाय छैन। बोलो भक्तवत्सल भगवानको आउनुहोस् एउटा भजनमा रमाउँ, फेरि हामी कथामा प्रवेश गरौँला।
जय जय हो। भोलानन्द कन्द भगवानको, गौरी शङ्कर भगवानको, शिवको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। शिवको महिमा गाइरहनु होला, शिवको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
84 लाख घुमेर आयो बल्ल यो धरतीमा। 84 लाख घुमेर आयो बल्ल यो धरतीमा। पुण्यको फल यो चोला पायो नबिर्सी जपाउन। पुण्यको फल यो चोला पायो नबिर्सी जपाउन। शिवको महिमा गाइरहनु होला, शिवको महिमा गाइरहनु होला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। जय शम्भो ताली कम हो। तिम्रो र मेरो के भन्नु छ र अन्त्यमा छाड्ने हो। तिम्रो र मेरो के भन्नु छ र अन्त्यमा छन्ने हो। दुई दिनको जीवन धरतीमा लगाई माटैमा मिल्ने हो। दुई दिनको जीवन धरतीमा लगाई खरानी हुने हो। कृष्णको महिमा गाइरहनु होला, शिवको महिमा गाइरहनु होला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। गौरी शङ्कर भगवानको। तन मन लगाई भजन गरौँ अवश्य पाइन्छ। तन मन लगाई भजन गरौँ अवश्य पाइन्छ। घुमेर जानलाई नै हजुर पुण्य नै चाहिन्छ। कृष्णको महिमा गाइरहनु होला, शिवको महिमा गाइरहनु होला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। शिवको महिमा गाइरहनु होला, हरिको महिमा गाइरहनु होला। फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
बोल भक्तवत्सल भगवान को, गौरी शङ्कर भगवान को।
जय हो, जय हो,
84 लाख योनि भ्रमण गरी महत् कर्मका प्रेरणाले पाएको जिन्दगी यो मनुज तनु घुमा दान र साधनाले। यो कर्म क्षेत्र तेरो अवसर छ ठुलो साधना गर्नलाई। मर्ने हो मर्छ मान्छे अमर हुने कर्म गर शान्तिदायी।
जय हो।
अरे भाइ, यो मानव चोला मात्रै साधनाको कर्म गर्नको लागि ईश्वरले प्रदान गर्नुभएको हो। त्यही भएर निरन्तर साधनामा रत रहने, साधनामा लागिरहने। आपदः सम्पदः काले दैवा दैवेति निश्चय तृप्त स्वस्थेन्द्रिय नित्यम न वाञ्छति न शोचति। अष्टावक्र गीतामा अष्टावक्रज्यूले भन्नुहुन्छ, यो जुन जीवन छ यसमा अनेक प्रकारका आपत्ति विपत्ति सम्पत्ति सब आउँछ। तर आपत्ति आयो भनेर एकदमै आत्तिनु, विपत्ति आयो भनेर एकदमै आत्तिनु र धेरै सम्पत्ति आयो भनेर अत्यन्तै मात्तिनु,
चिया हाले
यो गर्नु हुँदैन। विचार गर्नु समय समयमा यी सबैलाई यिनको भोग भोग्दै निश्चित तत्त्व रूपमा जानेर ईश्वरकै ध्यान गर्नु।
दुधको के भयो?
यस्तो निश्चय गर्नेवाला मात्रै तृप्त हुन सक्छ, अरू सबै अतृप्त छन्। त्यही भएर तृप्त यो संसारमा तृप्त को छ? जसका इच्छा छैन, जो इच्छाबाट रहित भएको छ, ऊ सदैव तृप्त छ। रात दिन तृष्णामा प्यासमा अनेक प्रकारका इच्छा को भित्र हुन्छ, जो अतृप्त छ, जसले अत्यन्तै धेरै कुरा पाउन चाहन्छ त्यो अतृप्त हो। त्यही भएर अतृप्त रहनु जीवनको सम्पूर्ण रसलाई नष्ट गर्नु। जीवनको रस यानि आध्यात्मिकतामा चासो। त्यही भएर आध्यात्मिकतामा चासो सिद्धियो भने जीवन फेरि पशुवत हुन्छ।
त्यो खिचेर यसमा पठाइदिनु मिल्छ?
मैले हिजो निवेदन गरेको थिएँ हजुरलाई कि हामी मानव हौँ र हाम्रो विवेक ज्ञान बुद्धिद्वारा हामी भित्र आध्यात्मिकताको चैतन्यताको रस जागिरहेको हुनुपर्छ। यदि रसविहीन भइयो भने हामी सबै फेरि पशुवत, पशु जस्तो हाम्रो आचरण हुन जान्छ।
के भयो?
बोलो भक्तवत्सल भगवानको
जय जय हो।
त्यही भएर अर्जुनलाई भगवानले गीतामा भन्नुहुन्छ, अरे अर्जुन, तस्मात् सर्वेषु कालेषु मामनुस्मर युध्य च मय्यर्पितः मनो बुद्धिर् मामे वैश्यस्य संशयम्। अरे अर्जुन, सब त्याग गर, सब त्याग गर, एउटा काम गर, तैँले आफूसँग समाहित गर्ने वस्तुहरू आफूसँग नराख।
हुन्छ नपाएर पानी नपार्ने अब खाने।
किन भन्दा तैँले कर्मको अधीनमा परेर अनन्त जन्मबाट कर्मको धारामा त बगिरहेको छस्। र अर्जुन मात्रै होइन, हामी तपाईँ सबै पनि। बोलो राधे राधे।
राधे राधे।
आज कसैको व्रत छ र कुनै विशेष कसैले व्रत राख्नु भएको छ र? व्रत राख्नु भएको छ भने यसो हात माथि गर्नु न आमाहरूले। व्रत छैन? भगवान शिवमा जल अर्पण गर्नुभएको सबैले? भोकै प्यासी को को हुनुहुन्छ? ए ल, धेरैजना हुनुहुँदो रहेछ है, जय होस्। त्यही भएर जय भन्दा राधे राधे भन्दा जय शम्भु भन्दा नबोलेको कारण यो रहेछ के भोकै प्यासे हुनुहुँदो रहेछ बिचरा, टाढाबाट आउनुभएको। 12 बजेसम्म त भइहाल्छ, चिन्ता नगर्नुहोस् है। तै पनि प्रयास गर्नु होस् जय भन्दाखेरि जय भन्ने है। म त किन बोल्नु नामहरू भनेको त बिचरा पानीको व्यवस्था गरिराख्नुपर्छ है बिचबिचमा। हाम्रा समितिजनहरूले कृपया ध्यान दिनुहोला। साना साना बटुक भाइ बहिनीहरू भाइहरू यहाँ बस्नु भएको छ, बाबुहरूले पनि यसो पानी पिलाउने यो पुण्यको काम गरिराखौँ है। बोलो भक्तवत्सल भगवानको
जय जय हो।
त्यही भएर अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, हर परिस्थितिमा त्यो मन मलाई प्रदान गर। तस्मात् सर्वेषु कालेषु, अरे एकछिनको लागि पनि त्यो मन आफूसँग नराख। तेरो मन बडा भ्रमित भएको छ, तेरो मनमा दोष पलाएको छ, तेरो मनले स्थिरता छैन मनमा, तेरो मनले अनेक प्रकारका संकुचित भावनाहरू आइरहेका छन्, जन्माइरहेको छ। त्यही भएर त्यो मन तैँले आफूसँग नराख, मलाई दे, मलाई दे, छिटो दे। मा मनुस्मर युद्ध छ, युद्ध गर, नडरा, तर युद्ध गर्नुभन्दा पहिला मेरो विस्मरण नगर्नु, मलाई नबिर्सिनु, निरन्तर मेरो स्मरणपूर्वक युद्ध गर, जानेर युद्ध गर। यदि यसरी गरिस् भने मय्यर्पितः मनोबुद्धिर, मलाई अर्पण गरिस् भने आफ्नो मन बुद्धि के हुन्छ? अरे भाइ, तेरा सम्पूर्ण प्रकारका सन्ताप तापहरू मैले शमन गर्छु र मलाई नै तैँले प्राप्त गर्छ। त्यही भएर स्मरण गर, नबिर्सी। यस प्रकारले ईश्वरबाट हामी कहिले पनि भिन्न छैनौँ, सदा उनका छौँ, उनैबाट नै छौँ सदा सर्वदा। अब हामी जीवात्माको रूप कस्तो हो त? जीवात्माको रूप हो, एउटा सजिलो उदाहरण हजुरलाई दिन्छु, एकदम ध्यानले सुन्नु होला है। बोलो भक्तवत्सल भगवानको, परोहा परमेश्वर भगवानको।
जय जय हो।
सजिलो उदाहरण बुझ्नुहोस्, हामी र ईश्वरमा के अन्तर छ यति बुझ्नुहोस्। जसरी यो जीवात्मा कस्तो छ र परमात्मा कस्ता छ, कति अन्तर छ त हामीमा। यदि आध्यात्मिक ढङ्गले विचार गर्ने हो भने जल बिच घट है, घट बिच जल है, बाहर भीतर पानी, फूटा कुंभ जल जल ही समाना, यह तथ कहयो ज्ञानी। एउटा माटोको घैँटो, माटोको घैँटोभित्र पानी, त्यो माटोको घैँटोलाई एउटा पोखरीमा राखिदिने, के भयो? त्यो घैँटोभित्र भएको पानी र बाहिर भएको पानी, पोखरीको पानी आपसमा मिल्दैनन्। किन मिल्दैनन् त? किन भन्दा घैँटोको आवरण छ, घैँटो छ नि त सिँगै, घैँटोले भित्र पानी पस्न दिँदैन, भित्रको पानी बाहिर आउन दिँदैन। तर फुटा कुम्भ जल जलै समाना, जसरी त्यो घैँटो फुट्दा बित्तिकै के हुन्छ? आवरण भङ्ग हुन्छ, त्यस घैँटोको आकार नष्ट भएर जान्छ। र आकार नष्ट हुँदा बित्तिकै घैँटो फुटिसकेपछि भित्रको पानी बाहिरको पानी एकै ठाउँमा मिल्छन्। एकै ठाउँमा मिलिसकेपछि अब त्यो घैँटोभित्र कुन पानी थियो, बाहिरको कुन पानी हो भन्ने कसैलाई केही थाहा हुँदैन। त्यसै प्रकार हाम्रो जुन यो मनुष्यको देह छ नि, शरीर छ नि, यो ठ्याक्कै त्यही घैँटो जस्तै हो। यो देह नष्ट भइसकेपछि, मृत भइसकेपछि यो घैँटोबाट, यो शरीर रूपी घैँटोबाट प्राण रूपी जीवात्मा रूपी प्राण निस्केर जान्छन् र फेरि कहाँ मिल्छन्? यो जीवात्मा अनन्तमा, अनन्तमा विलीन हुन्छन्, ती परमात्मामा विलीन हुन्छ। तब यो घैँटोलाई अनन्तसँग पुर्याउने यो शरीरको माध्यम हो, यो आत्मालाई अनन्तसम्म पुर्याउने यो शरीर माध्यम हो। त्यही भएर वेदान्त आदिमा के भनिन्छ? अयम आत्मा ब्रह्म। अरे भाइ, यो आत्मा नै ब्रह्म समान हो। र वेदान्तमा गुरुले शिष्यलाई सम्बोधन गर्दै भन्नुहुन्छ कि हे वत्स, तिमीभित्र विद्यमान ऊर्जा शक्ति जसले शरीर सञ्चालित गर्छ, पञ्च कर्मेन्द्रिय पञ्च ज्ञानेन्द्रियलाई सञ्चालित गर्छ, यो सम्पूर्ण सञ्चालित जति पनि कुराहरू छन् यी सबै तिमीबाट नै, यो आत्माबाट नै समावेशित भएको छ। बोलो भक्तवत्सल भगवानको श्रीमन्नारायण नारायण।
जय जय हो।